हेलो साथीहरू, नेपाली फिल्म इन्डस्ट्रीमा भदौ र असोजमा फिल्मको चाप बढ्ने भएको छ। भदौ र असोजमा चाहिँ 12वटा फिल्म रिलिज हुनेछ भने कुनै पनि हप्ता खाली जानेछैन। हरेक हप्ता एक नयाँ फिल्म रिलिज हुनेछ भने कुनै कुनै फिल्महरू एकमा ती तीनवटा फिल्म एकसाथ टक्कर हुँदैछ। विपिन कार्की, दीपक राजगिरी टक्राउँदैछन् भने यता सुशील श्रेष्ठ र धीरज मगर टक्राउँदैछन्। कुन कुन हुँदै यी फिल्महरू कहिले कहिले रिलिज हुनेछन् र सम्पूर्ण जानकारी दिनेछु म यो भिडियोमा। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरु गरौँ भदौको बारेमा। भदौ पनि फिल्मको चाप छ, ठुल्ठुला फिल्महरू रिलिज हुन्छ, ठुला ठुला स्टारको फिल्महरू भदौमा रिलिज हुँदैछन्। सर्वप्रथम त भदौ 7 गते मल्लिका महतको सती प्रथामा आधारित फिल्म सतीदेवी रिलिज हुँदैछ। यानि कि भदौ 7 गते मल्लिका महतको सतीदेवी रिलिज हुँदैछ भने भदौको 14 गते यानि कि अर्को हप्ता भदौको 14 गते नवनायक विवेक कर्माचार्य र आँचल शर्माको फिल्म बर एन्ड वधु रिलिज हुँदैछ। र त्यस्तै गरेर भदौको 21 गते पनि खाली छैन। भदौको 21 गते पल शाह र पूजा शर्मा अभिनीत चलचित्र रावण रिलिज हुँदैछ भने भदौको 28 गते तेल भिजा रिलिज हुँदैछ। यसमा विपिन कार्की र वर्षा राउत छन् भने यी त रहे भदौको प्याकेज। यी चार फिल्महरू भदौमा रिलिज हुँदैछ भने अब कुरा गरौँ असोजमा रिलिज हुने फिल्महरूको बारेमा। असोजमा फिल्म रिलिज मात्र हुँदैछन्, ठुला ठुला स्टारहरू एक आपसमा भिड्दैछन् बक्स अफिसमा। हजुर, सर्वप्रथम त असोज 3 गते सुशील श्रेष्ठको कमब्याक मानिएको फिल्म आउटल दफा 219 रिलिज हुँदैछ। यसै दिन फेरि रसो दीर्घ निर्माता निता ढुङ्गाना र हरिहर अधिकारीको फिल्म र साउथ कास्ट पनि रहेको यो फिल्म रिलिज हुँदैछ भने यही दिन खुसमा धीरज मगर र उपेन्द्र सिंह ठकुरीको लभ स्टोरी ड्रामाको फिल्म पनि रिलिज हुँदैछ। यानि कि असोज 3 गते एकसाथ तीन फिल्म रिलिज हुँदैछ। आउटल दफा 219, रसो दीर्घ र खुसमा यी तीन फिल्महरू एकसाथ टक्राउँदैछन् भने अब कुरा गरौँ दसैँको सिजनमा रिलिज हुने फिल्मको बारेमा। दसैँको सिजनमा पनि चार पाँचवटा फिल्महरू एकसाथ रिलिज हुँदैछन्। सर्वप्रथम त सानो संसारले आफ्नो रिलिज डेट घोषणा गरेको छ भने यस फिल्ममा केदार घिमिरेकी श्रीमतीले यस फिल्म मार्फत डेब्यू गर्दैछन्। त्यस्तै गरेर छक्का पन्जा, दीपक दिपाको छक्का पन्जा पनि घटस्थापना यानि कि फुलपातीको दिन यो रिलिज हुने भएको छ। त्यस्तै गरेर बाह्र गाउँ विराज भट्टको छोराको डेब्यू फिल्म जहाँ साउथ मुम्बईका एक्सन कोरियोग्राफरहरूलाई बोलाएर यो फिल्मको धुमधाम सुटिङ भइरहेको छ, यो फिल्म पनि दसैँमा रिलिज हुने पक्का भइसकेको छ भने स्वस्तिमा खड्का लेडी नायिका, नेपालको एकमात्र सुपरस्टार नायिका अहिलेकी स्वस्तिमा खड्काको पनि फिल्म रिलिज हुँदैछ। फिल्मको नाम हो बेहुली फ्रम मेघौली। हजुर, यानि कि सानो संसार, छक्का पन्जा 5, 12 गाउँ, बेहुली फ्रम मेघौली, यी चारवटा फिल्म एकसाथ बक्स अफिसमा टक्राउँदैछन्। देख्नुभयो, यी फिल्म 12वटा फिल्मको बारेमा तपाईँलाई मैले जानकारी दिइसकेको छु। कुन फिल्म त हेर्नको लागि तपाईँ एक्साइटेड हुनुहुन्छ र तपाईँलाई कसले बाजी मार्ला जस्तो लाग्छ भन्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक पनि गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।